सुरुमा हामी पढ्नेछौँ दानियलको पुस्तक 1 अध्यायको 5 देखि 11 21 पदसम्म। अलि लामो खण्ड छ, 5 देखि 21 सम्म हामी त्यसलाई पढ्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, 1:5 देखि हामीले पढ्यौँ। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनसलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनुपर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्थ्यो। यीमध्ये कोही यहुदाका कुलका थिए। दानियल, हनन्याह, मिसाएल र अजर्याह। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलशजर, हनन्याहलाई शद्रक, मिसाएललाई मेशक र अजर्याहलाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थामा देखिनु र? तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानियल, हनन्याह, मिसाएल र अजर्याहमाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानाका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा जाँच्नुहोस् र तपाईँले देखाउनु भए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य खटाएर तिनीहरूलाई सागपात दिए। हटाएर तिनीहरूलाई सागपात दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकिएको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसर कहाँ ल्याएर राजाले तिनीहरूसँग कुरा गरेर उनले दानियल, हनन्याह, मिसाएल र अजर्याह बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जे प्रश्न सोध्थे, अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अनि कोरेस राजाका शासनकालको पहिलो वर्षसम्म दानियल त्यहाँ रहे। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामीले वचनको निम्ति गर्ने प्रार्थना भइसकेको छ। हामी सिधै वचनमा हामी जानेछौँ। अहिले पछाडि धेरै कोच्याकुचुक भएर बस्नुभएको छ, मिलेर बस्नु भए पनि हुन्छ है। तपाईँ धेरै कोच्याकुचुक हुनुहुन्छ पछाडि, अनि नबोल्नु होला। हामी चाहिँ परमेश्वर वचन हामी सुन्नेछौँ। आज हामीले हेर्नेछौँ, गएको हप्तातिर मैले भन्दै आएको थिएँ कि फलको बारेमा, फल फलाउने जीवन, फलको बारेमा यी कुराहरू थिए। तर आज म अलि अलि फरक विषयमा म आज परमेश्वर वचनबाट बोल्दैछु। आज हामी हेर्नेछौँ कि परमेश्वर सँगसँगै हिँड्ने व्यक्तिको प्रतिक्रिया, परमेश्वर सँगसँगै हिँड्ने व्यक्तिको प्रतिक्रिया, त्यो प्रतिक्रिया के हो त भन्ने कुरा हामी एउटा कुरा आज हामी हेर्नेछौँ। परमेश्वर सँगसँगै हिँड्ने व्यक्तिको प्रतिक्रिया। यो खण्ड लामो खण्ड हामीले पढ्यौँ, दानियलको पुस्तक हामीले पढेका छौँ अनि धेरै शिक्षाहरू हामी देख्छौँ। कतिपटक त्यहाँ बुझ्न गाह्रा कुराहरू पनि यहाँनिर छन्, किनभने यसले भविष्यको दर्शनको बारेमा बोल्दछ, भविष्यमा आउने 4 साम्राज्यहरूको बारेमा बोल्दछ, येशू ख्रीष्टको बारेमा बोल्दछ, मण्डलीको बारेमा चाहिँ यसले बोल्दछ। तर एक अध्यायमा हामी हेऱ्यौँ भने एक अध्यायको कुरा चाहिँ के हो भन्दाखेरि, जब दानियल हो, दानियल अब हामीले राजाहरूको पुस्तक पढ्नुपर्छ, अगमवक्ताहरूको पुस्तक पढ्नुपर्छ। त्यहाँको कैदको अवस्था, यहुदी राज्यहरूको कुरा हामी हेऱ्यौँ भने यो समयमा 605 बिसीमा हो, अब यो ईसापूर्व हो भन्छौँ हामी, बिसी ईसापूर्व, येशू जन्मिनुभन्दा लगभग 500 वर्ष अगाडि हो, अगाडि चाहिँ नबुकदनेसर भनेको के हो? बेबिलोनको राजा हो। बेबिलोन साम्राज्य तपाईँलाई के छ? बेबिलोन एकदमै शक्तिशाली साम्राज्य छ। शक्तिशाली साम्राज्यले के गर्यो? यहुदामा आयो, यहुदामा आयो। अनि यहुदा राज्य भनेको चाहिँ परमेश्वरका मानिसहरूको देश हो चाहिँ, परमेश्वरका मानिसहरूको देशलाई यहुदा राज्य भनेको छ। त्यो यहुदा राज्यमा आएर के गर्यो भने आक्रमण गरेर के गर्यो? त्यहाँका भाँडाकुँडाहरू हो, मन्दिर सोलोमनले बनाएको मन्दिरको कुरा छ, त्यहाँका भाँडाकुँडाहरू अनि त्यहाँ धेरै मानिसहरू लिएर गयो। ती मानिसमध्येमा चारजनाको नाम यहाँनिर छ। त्यो सँगसँगै हामी देख्छौँ, हामी दोस्रो राजा हामी पढ्यौँ भने हामी त्यहाँ पाउँछौँ कि त्यहाँ उनीहरू सँगसँगै राजालाई पनि लिएर गयो। त्यो राजाको नाम थियो यहोयाकीम राजा। यहोयाकीम राजालाई पनि लिएर गयो, अरू मानिसहरू पनि लगेको हुनसक्छ। त्यो सँगसँगै चारजना मानिसहरू थिए। यी चारजना मानिसहरू कसरी परमेश्वरको सँगसँगै हिँडे भन्ने कुरा आज हामी हेर्नेछौँ। हेर्नुहोस् है, यी चारजना व्यक्तिहरू जो चाहिँ यस्तो अप्ठ्यारो समयमा थिए, यिनीहरू यस्तो समस्यामा थिए जुन ठाउँमा अर्काको देशमा बसेका जानु परेको छ। किन आफ्नो देश हार्यो, आफ्नो देश हारेपछि राजालाई पनि कैद गरियो, त्यहाँका जनतालाई पनि कैद गरियो। जनता सँगसँगै यी चारजना जनता पनि हुने, यी चारजना जनता हुन भयो, यी चारजना व्यक्तिहरू हो, तपाईँ र म जस्तै यी चारजना व्यक्तिहरू हुन्। त्योभन्दा पहिला हामी यिनीहरूको बारेमा त्यति धेरै पाउँदैनौँ। हेर्नुहोस्, यिनीहरू आफ्नो देशमा हुँदाखेरि परमेश्वरको काम गरेको, परमेश्वरको साथमा हिँडेको, परमेश्वरको कुरा त्यति धेरै हामी पाउँदैनौँ। तर त्यहाँ परमेश्वरका काम गर्ने मानिसहरू थिए है, फेरि परमेश्वरको साथ साथ हिँड्ने मानिसहरू थिए है। नराम्रो कुराहरू थियो, हो, त्यो देशमा नराम्रो कुराहरू थियो, तर परमेश्वरको साथमा हिँड्ने मानिसहरू थिए, परमेश्वरको डर, परमेश्वरको भय मान्ने मानिसहरू थिए, परमेश्वरलाई आराधना गर्ने मानिसहरू थिए। ती मध्येका होला, नभए ती मध्येका भनौँ चारजना व्यक्तिहरू के भए? चारजना व्यक्तिहरू के भए? अर्काको देशमा कैदको अवस्थामा लगिए। अर्काको देशमा कैदको अवस्थामा उनीहरू लगिए। विचार गर्नुहोस् तपाईँहरू, यदि हामी अर्काको देशमा कैदको अवस्थामा गयौँ भने कस्तो हुन्छ होला? नजरबन्दमा हामीलाई चाहिँ होइन, अर्कैको देशमा, हाम्रो देशमा आएर युद्ध गर्यो, मानिसहरूले आएर युद्ध गर्यो, आक्रमण गर्यो, यहाँ भएका मानिस हामीलाई लिएर गयो भने यो राम्रो र सजिलो कुरा होइन होला। किन लगेर हामीलाई हाम्रो घरहरू यहाँ विनाश बनाइदिन्छ, लगेर सायद तिनीहरू चाहिँ शरणार्थी शिविरमा राख्छ होला। शरणार्थी शिविर तपाईँहरूले देख्नुभएको थियो, पहिला सायद सुन्नुभएको छ होला। झापामा चाहिँ भुटानी शरणार्थीहरूको निम्ति चाहिँ एउटा शिविर बनाइएको थियो। त्यो त्यति राम्रो थिएन, हेर्नुहोस्, हो, त्यो त्यति राम्रो थिएन। त्यहाँ बस्नेको पनि राम्रो समस्या छ, हो, त्यहाँ खानाको पानीहरूको पनि समस्या थियो, त्यहाँ स्कुलहरूको पनि समस्या थियो। सायद त्यो शिविरमा हेर्नुहोस् है, लगेर शरणार्थी लगेर होइन, कैदी लगेर राखेको शिविरमा सायद राम्रो सुविधा थिएन, राम्रो सुविधा थिएन। त्यहाँ बस्नको निम्ति, खानाको निम्ति राम्रो सुविधा भएको ठाउँ हुँदै भएन त्यो। र मानिसहरूलाई सजिलो पनि छैन। फेरि हेर्नुहोस्, मानिस सजिलो छैन, किनभने अर्काको देशमा लगेपछि के हुन्छ, आफूले भने जस्तो काम गर्न पाइँदैन, उनीहरूले भने जस्तो प्रायः हामी हेऱ्यौँ भने अलि तल्लो स्तरको काम गराउने। त्यस्तै हामी मिश्रमा इजरायलीहरूलाई के गरेका थिए अरे? इट बनाउने काम गरेका थिए, एकदमै दुःखको काम, इँटा पोल्ने काम गरेका थिए, एकदम दुःखको, एकदम दासत्वको काम गरेका थिए। तर यहाँ त्यस्तो उल्लेख त छैन, तर हामी विचार अनुमान गर्न सक्छौँ त्यहाँ तिनीहरूलाई त्यति राम्रो त होइन। तर एक दिन के भयो? यी मानिसहरू आएका छन्, यी मानिसहरू पनि कोही कोही राम्रा मान्छे छन् कि यस्ता मानिसहरू भने यिनीहरूलाई के गर्नु पर्यो? छानेर लिएर आएर के गर्नु पर्यो? राजाको दरबारमा काम गर्ने व्यक्ति खोज्नु पर्यो। यी मानिस पनि ज्ञानी मानिस छन् भने, यी पनि बुद्धिमान मानिस छन् भने, यी पनि राम्रा मानिस छन् भने के गर्नु पर्यो अरे? खोज्नु पर्यो।
त्यस कारण आज हामी चाहिँ यही सिलसिलामा परमेश्वरसँग हिँड्ने जीवनको प्रतिक्रिया भनेर हामी हेर्दैछौँ। परमेश्वरसँग हिँड्ने जीवनको प्रतिक्रिया, त्यसमा एक नम्बरमा आज हामी हेर्नेछौँ, त्यो चाहिँ के हो त? त्याग। परमेश्वरसँग हिँड्ने मानिसले यदि त्याग गर्न सक्दैन भने, हेर्नुहोस् है, यहाँबाट हामी सुरु गर्नेछौँ आज। त्याग हो चाहिँ त्याग। परमेश्वर सँगसँगै हिँड्ने जीवनको प्रतिक्रिया के हो भनेर तपाईँले भन्नुभयो भने आज चाहिँ यसको उत्तर चाहिँ के हो? यो त्याग नै हो। त्याग, यो त्याग के हो भन्ने कुरा हामी हेर्नेछौँ। जबसम्म हामीले केही कुरा त्याग गर्न सक्दैनौँ नि, हामी परमेश्वरसँग हिँड्न सक्दैनौँ। हेर्नुहोस्, यदि मैले केही कुरा नत्याग्ने हो भने म परमेश्वरसँग हिँड्न सक्दै सक्दिनँ। हामी विचार गरौँ, आज पनि हामी विचार गरौँ, आज शनिबार पनि धेरै मानिसहरू, विश्वासीहरू पनि कतिपटक ओहो आज मेरो काम छ है, म आज मण्डली जान्न भनेर बस्ने, मण्डली नजाने मानिसहरू थुप्रै हुन्छ। किन मण्डली आएन भन्दा त्याग गर्न सकेन कि। हेर्नुहोस् त, त्यागको कुरा यहाँबाट सुरु हुन्छ। परमेश्वरसँग हिँड्ने कुरा, त्यागको कुरा हेर्नुहोस् त, परमेश्वर सँगसँगै हिँड्ने कुरा चाहिँ के हो त? त्यागपूर्ण जीवन हो। अहिले तपाईँ हामी यहाँ आएका छौँ नि, हामीले विचार गऱ्यौँ भने यदि आज हामी यहाँ नआइकन एउटा कुनै काम गरेको भए त सायद दुई चार रुपियाँ कमाउँथ्यौँ होला नि, कमाउँथ्यौँ र पक्कै कमाउँथ्यौँ। ए, आज म मण्डली जान्न, म आज काममा जान्छु, अलिकति पैसा कमाउँछु, हो पक्कै हामीले कमाउँछौँ। तर हामी परमेश्वरसँग हिँड्छौँ भने, हेर्नुहोस् है, परमेश्वरसँग हिँड्छौँ भने म के गर्दैछु? म केही कुरा त्याग गर्दैछु। अब म त्याग गर्दैछु। शनिबारको समय मैले त्याग गर्दैछु। हेर्नुहोस् त, शनिबारको समय हो, यो समयलाई हामीले अन्त कतै लगाएको भए दुई चार रुपियाँ कमिन्थ्यो होला। हामीले कहिले यसरी धेरै मानिसहरू विचार गर्छौँ, ठिकै कुरा हो, तर त्यो मानिस परमेश्वरसँग हिँड्न सक्दैन कि फेरि परमेश्वरसँग हिँड्न सक्दैन। परमेश्वरसँग हिँड्ने मानिसले आफ्नो जीवनमा त्याग गर्नै पर्छ। हेर्नुहोस्, परमेश्वरसँग हिँड्ने मानिसको प्रतिक्रिया के हुनुपर्छ? त्यागपूर्ण प्रतिक्रिया हुनुपर्छ। ओ ठिक छ, म शनिबार म मण्डली जान्छु, ओ यो कुरालाई म छोड्छु, अर्को कुरामा हेर्नुहोस्, अर्को कुरामा खाने कुरामा हुन्छ, अनि लाउने कुरामा हुन्छ, अर्को कुरामा, अर्को कुरामा। यो जीवन त कस्तो रहेछ भन्दाखेरि त्याग गर्दै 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 जानु रहेछ। विचार गर्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस्, यो जीवन चाहिँ कस्तो रहेछ। म यो कुरा पनि छोड्छु, छोड्यो भने त त्याग गर्ने कुरा हो नि, होइन? छोडेपछि त्याग गर्ने कुरा हो नि। तपाईँ हामीलाई कहिलेकाहीँ यस्तो अवस्थामा पुग्छ, ओहो यस्तो कुरा गर्न पाए कस्तो मजा हुन्थ्यो, ठिक थियो होला नि। तर होइन, तर हुँदैन, तर हुँदैन। कहिलेकाहीँ जवानहरू होइन, जवानहरू तिहारहरू आउँदाखेरि भैली खेल्न यसो त्यहाँ रमाइलो गर्न यसो त्यस्तो गर्न पाए हुन्थ्यो होला, तर हुँदैन, ओहो हुँदैन। त्याग गर्ने मान्छे चाहिँ के भयो त? परमेश्वरसँग हिँड्न थाल्यो। त्याग नगर्ने मान्छे परमेश्वरसँग हिँड्न थालेन। अनि सानो कुराबाट होइन, सानो कुराबाट त्याग गर्दै हिँड्यो भने ठुलो त्याग गर्न सक्छ। सानो कुरा, सानो कुरा तपाईँ हामीले यसो विचार गर्ने, सानो कुरा अहिले मैले सायद भन्यो भने सानो कुरा के होला भन्यो भने यही शनिबारकै कुरा, सायद हामी शनिबार चाहिँ जे पर्छ पर्छ म प्रभुमा जान्छु, त्यो त्याग गरेर हिँड्न थाल्यो भने, हेर्नुहोस् है, त्यो त्याग गरेर हिँड्न थाल्यो भने अर्को ठुलो कुरामा हामी स्वतः रूपमा त्याग गर्न सक्छौँ। यो कुरा हेर्नुहोस् है, यहाँबाट सुरु हुन्छ नि, हेर्नुहोस् है, यहाँबाट सुरु हुन्छ। यो कुरा चाहिँ कति पदबाट भन्दाखेरि हामीले 5 पदमा अहिले पढ्यौँ, त्यहाँ भनिएको छ ती व्यक्तिहरूलाई के गर्नु पर्थ्यो अरे? अब ती व्यक्तिहरूलाई खोज्दैछन्। कस्तो व्यक्तिहरू? सायद प्रवासमा आएका मानिसहरू पनि कोही योग्य छन् कि, कोही राम्रो छन् कि, दरबारमा काम गराउनु पर्यो, आफ्नो ठाउँमा काम गराउनु पर्यो, कोही छन् कि भनेर खोज्दै गर्दाखेरि के रहेछ? त्यो खोज्ने मात्र होइन रहेछ, तिनीहरूलाई के रहेछ? दरबारीय खाना पनि खुवाउनु पर्ने रहेछ। हेर्नुहोस् त, ती व्यक्तिहरूलाई खोज्ने राम्रा मान्छे छन् भने तिनीहरूलाई दरबारीय खाना पनि खुवाउनु पर्दो रहेछ। त्यसपछि 3 वर्ष तालिम पनि दिनुपर्ने रहेछ। त्यसपछि राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यसो हेऱ्यो भने आहा, कति राम्रो मौका के यिनीहरूको निम्ति त। यो 4जना व्यक्तिको निम्ति राम्रो मौका हो। हेर्नुहोस् त, राजाको खानेकुरा खाने हो, राजाको खानेकुरा कस्तो होला होइन? तपाईँ हामीले खै खाएको होला त राजा खानेकुरो छैन। तपाईँ हामीले 5 स्टार होटलमा गएर त खाएनौँ। एक दुईचोटि म एक दुईचोटि जाने मौका पाएको थिएँ। खाना त त्यस्तै हो, हेर्नुहोस्, प्लेटमा राख्ने ठाउँ पनि भेटाइनँ कि मैले। मैले गनेको 19वटा कि 20वटा त आइटम थियो कि लन्चको। यत्रो यत्रो त सेतो प्लेट हुन्छ नि, अब हाम्रो घरको जस्तो यसो पऱ्यो त उस्तै पऱ्यो भने त रिङमा पनि अब प्लास्टिकको जस्तै त्यो काँसको हो नि त होइन, प्लेट हुन्छ यत्रो सानो सानो छ, तर खाना कति छ? 20 आइटम छ। कहाँ यति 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 हाल्दा हाल्दै हाल्दा ठाउँ छैन। ल्याएर खायो, खायो नि त खायो, हेर्नुहोस् के टेस्ट हो के थाहै छैन कि। किन हामीले नजानेर हो त्यस्तो भएको, खाना नजान्नु हो, हामीलाई बानी छैन। मिठो चिज छ, 10-20वटा आइटम, 20वटा जति आइटम छ त्यहाँ, तर हामीलाई के छैन, हामीलाई खाने बानी नै छैन, कुन टेस्ट कस्तो हुन्छ थाहै छैन। अनि हामी यति यति लिएर सबै एक ठाउँमा हाल्यो, पछि त अब के भन्यो होला, खिचडी भनौँ के भनौँ के त्यसलाई होइन। न त्यसको यो टेस्ट छ न त्यसको यो टेस्ट मिसियो नि। किन हामीलाई बानी छैन खाना जान्ने। तपाईँ हामी रेगुलर त्यसलाई खाना जान्ने हो भने चाहिँ त्यो ती खाना त पक्का मिठा खाना हो नि त। त्यस कारण त एक प्लेटको चाहिँ त्यो बेलामा 4500 रुपियाँ थियो भन्थे त्यो आयोजकले। एक प्लेटको के गरे 4500। मैले एक छाक 4500को खाना खाएर त आएँ, हेर्नुहोस्, खाना खाएर त आएँ मैले, तर त्यो 4500को खानामा के थियो भन्दाखेरि खै बरु 100 रुपियाँको मोमो खाएको भए मिठो लाग्थ्यो होला जस्तो लाग्यो। बरु 100 रुपियाँकै मोमो खाएको भए चाहिँ बरु अलिक मिठो हुन्थ्यो। किन हामी मोमोसँग के छौँ, हामी स्वाद थाहा छ, कसरी खानुपर्छ सबै कुरा थाहा छ हामीलाई, तर त्यो ठुलो हामीलाई थाहा छैन, किन हामी गएका छैनौँ। यस्तै यी मानिसहरूलाई सायद ओहो राजाको राजकीय खाना खाने, राजाको दरबारमा काम गर्ने, राजा सँगसँगै हिँड्ने, ओहो राजा, आहा कति ठुलो मौका, हेर्नुहोस्, आहा कति ठुलो मौका हो, यिनीहरूको निम्ति ठुलो मौका थियो। ए अब त जीवन त अब प्रवासमा आएर पनि जीवन त के भयो त माथि गयो, जीवन त माथि गयो। अब अर्काको देशमा त आइयो, हामीलाई चाहिँ यो राजाले आक्रमण गरेर त लिएर आयो, कैदी त बनायो, तर हाम्रो जीवन के भयो, ओहो दरबारमा त आहा भन्न सक्थे यिनीहरूले। दरबारमा काम गर्न पाइयो हामी, दरबारी खाना खान हेर्न पाइयो हामी, दरबारी लुगा लाउनु पर्यो। हो यिनीहरूलाई चाहिँ भनिएको छ बोल्न सिकाउनु पर्थ्यो, हिँड्न सिकाउनु पर्थ्यो, लुगा लाउन सिकाउनु पर्थ्यो, सबै कुरा गर्दाखेरि त हेर्नुहोस् त कति राम्रो थियो। दरबारिया जसरी खाने, दरबारिया जसरी लुगा लाउने, दरबारिया जसरी हिँड्ने, दरबारिया जसरी, आहा कस्तो राम्रो जीवन, आहा अब हामी के हो, हामी त राम्रो जीवन। तर 8 पदमा हेर्नुहोस् त, अब 8 पदमा हेर्नुहोस् त, त्यहाँ के छ, तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र यसरी तिनले आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। तपाईँ हाम्रो निम्ति, तपाईँ हामीले सोच्यौँ, हाम्रो मानवीयलाई सोच्यौँ भन्दा के थियो, यो ठुलो मौका थियो। राजकीय भोजन 84 व्यञ्जन, ओहो मिठो मिठो दाखमद्य भनेको छ, मिठो मिठो। तर दानियलले के गर्छन्, होइन, ओहो यस्तो त हुँदैन, म त्याग गर्छु, म यो खान्न, म यो खान्न हो, यो राजकीय पनि खान्न, म यो पनि खान्न, म यो त हाम्रो खाने बानी छैन। र हामी परमेश्वरका मानिसहरूको कुरा हेऱ्यौँ भने लेवीको पुस्तकमा छ, त्यहाँ परमेश्वरका मानिसले के कुरा खाने, के कुरा नखाने। यो मान्छे चाहिँ हो, दानियल भन्ने मान्छे चाहिँ परमेश्वरसँग पहिलादेखि नै भक्तिको जीवन जिउने रहेछ, परमेश्वरसँग हिँड्ने रहेछ र परमेश्वरको निम्ति त्याग गर्न सिकेको रहेछ। यसले हेर्नुहोस् त, त्याग गर्न सिकेको रहेछ यसले। यो तुरुन्तै आएको कुरा होइन। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा त्याग गर्ने भन्ने कुरा तुरुन्तै आउँदैन कि, तुरुन्तै आउँदैन। तपाईँ र मैले चाहिँ आज पहिलो पटक राम्रो मौका पायौँ। तपाईँ र मैले यसो उदाहरण भने, तपाईँ र मैले जाँदा जाँदै बाटोमा एउटा पैसाको मुठा पायौँ। तपाईँले पहिला चाहिँ यसरी पाउनु भएको पनि थिएन, पहिला यसरी कहीँ कसै लगेर फिर्ता पनि दिनुभएको थिएन, पहिला तपाईँले केही यस्तो अनुभवै छैन भने झ्याप्प पैसा पाए, आहा आज चाहिँ दिन राम्रो बन्यो है, विचारमा के आउँछ, आज चाहिँ दिन राम्रो बन्यो, यो पैसा गोजीमा खाने के गर्ने, तर फिर्ता दिने कहिले सोच्नु। तर तपाईँले अब यो कुरा पहिलादेखि ओहो मैले बाँड्न पाएको थिएँ, यो त मेरो पैसा होइन, सायद कसैले छुट्टी होला, उसको निम्ति ठुलो कामको होला, उसको राम्रो कामको होला, यो त मैले दिनुपर्छ भन्ने पहिलादेखि नै यो बानी छ भने तपाईँले के भन्नुहुन्छ, ए यो पैसा आहा कसको होला, बिचरा त मान्छे, यो त दिनुपर्छ फिर्ता भनेर पुलिसकोमा लगेर कसरी हुन्छ यो मेरो पैसा होइन भन्छ। तर पहिलोपटक भेटेको मान्छेले त्यस्तो सोच्न सक्दैन, किन? अनुभव छैन। यहाँ दानियलले पनि हो, ओहो हामी त यो खाना खान हुँदैन, दाखमद्य खाना हुँदैन, अशुद्ध खाना खान हुँदैन, यो खाना हुँदैन भन्ने कुरा कसरी थाहा पायो? उसले पक्कै पनि पहिलादेखि नै अनुभव गरेको छ, पहिलादेखि नै परमेश्वरसँग हिँड्न थालेको छ। हेर्नुहोस्, हामी परमेश्वरसँग हिँड्न थालेको छ। तपाईँ र मेरो जीवन यस्तै कुरा हो। तपाईँ र म परमेश्वरसँग हिँड्दै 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 हिँड्न थालेका छौँ भने, हेर्नुहोस् है, हिँड्दै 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 हिँड्न थालेका छौँ भने हामीलाई सङ्गति आउनको निम्ति गाह्रो पर्दैन। हिँड्दै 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 हिँड्न थालेका छौँ भने तपाईँ र मलाई चाहिँ परमेश्वरको निम्ति केही दिनको निम्ति गाह्रो पर्दैन। हामी हिँड्दै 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 हिँड्न थालेका छौँ भने परमेश्वरका मानिसहरूको निम्ति अलिकति सहायता गर्न पनि गाह्रो पर्दैन। हामी हिँड्दै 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 गरेका छौँ भने मेरो जीवनको निम्ति अलिकति मेरो खुसी, अलिकति मेरो चाहिँ सुविधा, अलिकति मेरो काट्न पनि गाह्रो पर्दैन। हेर्नुहोस्, तर हामी हिँड्न थालेका छैनौँ, हामीसँग बानी छैन, हामीसँग अनुभव छैन, हो हामीसँग चाहिँ परमेश्वरसँग हिँड्ने जीवन छैन भने हामीलाई एकदमै गाह्रो पर्छ। अलिकति त्याग गर्नको निम्ति, अलिकति छोड्नको निम्ति एकदमै गाह्रो पर्छ। किन? परमेश्वरसँग हिँड्ने बानी छ। तर यो व्यक्तिको के रहेछ? परमेश्वर हिँड्ने बानी रहेछ। तर हिँड्ने बानी त छ, उसले भन्यो म खान्न, तर अर्काको देशमा खान्न भनेकोमा कहाँ नखान पाइन्छ र? त्यो मुख्य सेनापतिले के भन्दैछ, एहे तपाईँले त्यस्तो जय मसीह बस्नु भन्नु, त्यस्तो गर्नुभयो भने त तपाईँले मैले भनेको कुरा मान्नु भएन भने त, हो मान्नु भएन भने त, तपाईँले हामीले त्यो खाना खानु भएन भने त राजाले त मेरो शिर काटिदिनुहुन्छ अरे। हेर्नुहोस् त, 10ले के भन्छ, महाराजाले मेरो शिर उडाइदिनुहुन्छ। तपाईँ त्यस्तो नहुनुहोस् है, ओहो तपाईँ त्यस्तो नहुनुहोस्। तपाईँले हामीले भनेको कुरा मान्नु भएन भने त राजाले मेरै शिर काटिदिनुहुन्छ, तपाईँले के गर्नु लाग्नुभयो यस्तो? हामी विचार गरौँ त, त्यस्तो मौका राजाको दरबारमा बसेर खाने सबै सुविधा उपभोग गर्न पाएको मौका म गर्दिनँ, यसले मलाई पाप गराउँछ। हेर्नुहोस् त, यसले मलाई पाप गराउँछ, त्यो मौकाले मलाई पाप गराउँछ, हो त्यो खानेकुराले मलाई पाप गराउँछ, हो त्यहाँ हिँड्ने कुराले मलाई पाप गराउँछ, म गर्दिनँ। अब तल हेर्नुहोस् त, तल त्यसो भए त के गर्नु त, खै समाधान के त? 12मा हामी हेऱ्यौँ भने उनीहरू के भन्छन्, त्यसो भए हामीलाई चाहिँ के दिनुहोस्, सागपात र पानी मात्रै दिनुहोस्, हामी तपाईँको सबै काम गर्न तयार छौँ, तर हामीलाई के दिनुहोस्, हामीलाई सागपात र पानी मात्रै दिनुहोस्। र अरू मानिस पनि छन् त्यहाँ, अरू मानिसहरू पनि छन् जो परमेश्वरसँग हिँड्ने मानिस छैनन् नि, ती मानिसहरूलाई चाहिँ दिनुहोस्, बरु के के मन लाग्छ दिनुहोस्, धेरै खुवाउनुहोस्, धेरै मिठो मिठो धेरै धेरै खुवाउनुहोस् र हामीलाई चेक गर्नुहोस् न त, 10 दिन चेक गर्नुहोस् न त। हेर्नुहोस् त, परमेश्वरसँग कत्रो भरोसा। हेर्नुहोस् त, म खाना नखाए पनि, मैले मिठो खाना नखाए पनि मेरो अनुहार चाहिँ ती यो खाएको भन्दा, यो भन्दा, यो भन्दा, यो भन्दा मेरो अनुहार चाहिँ राम्रो हुन्छ भन्ने कुरा कहाँबाट आयो? यो परमेश्वरसँगको भरोसा कुरा हो। आमेन। जब मानिसले परमेश्वरसँग पुरा रूपमा भरोसा गर्छ र आफ्नो जीवनमा त्याग गर्छ, हेर्नुहोस् है, अब जब मानिसले चाहिँ पुरा रूपमा भरोसा गर्छ, परमेश्वरमा भरोसा गर्छ, परमेश्वर दिने परमेश्वर, परमेश्वर जुटाउन सक्ने परमेश्वर, मेरो शरीर बनाउने परमेश्वर, परमेश्वरले मलाई के पनि दिनुहुन्छ, हृष्टपुष्ट पनि दिनुहुन्छ, निरोगी पनि दिनुहुन्छ, मेरो जीवनमा काम गर्नुहुन्छ, ओ ममा काम गर्नुहुन्छ। त्यो भरोसा, जब त्यो भरोसा राख्छ नि, अनि सबै कुरा छोड्न तयार हुन्छ। हेर्नुहोस्, सबै कुरा छोड्न। यहाँ त्यस्तै भयो भने, यहाँ त्यस्तै भयो, के भन्छ, हामीलाई के दिनुहोस् अरे, हामीलाई के दिनुहोस्, सागपात मात्र दिनुहोस्। 12 हेर्नुहोस् त, सागपात र पिउनको लागि पानी मात्रै। साग र पानी मात्रै खाएर सबैभन्दा राम्रो भएको व्यक्ति हेर्नुहोस् त, साग र पानी मात्रै खाएर सबैभन्दा राम्रो भएको व्यक्ति। यो के हो? यो त्यागको परिणाम हो। हेर्नुहोस्, यो के हो? यो त्यागको परिणाम हो। यो के हो? यो परमेश्वरसँग हिँड्ने व्यक्तिको प्रतिक्रिया हो। यो के हो? यो परमेश्वरलाई जाँच्ने कुरा, परमेश्वरमा भरोसाको कुरा हो। हेर्नुहोस्, जब तपाईँ र म जब परमेश्वर भरोसा गर्न सक्दैनौँ, तपाईँ र म जब परमेश्वरमा हाम्रो आफ्नो जीवन सुम्पिन सक्दैनौँ, तपाईँ र म परमेश्वरसँग हिँड्न सक्दैनौँ, गनगन मात्रै गर्छौँ। गनगनले हेर्नुहोस्, गनगनले हामी के हुँदैनौँ? हामी हष्टपुष्ट हुँदैनौँ। गनगनले हाम्रो ज्ञान र बुद्धि थपिँदैन। गनगनले परमेश्वरसँग हिँड्नलाई, परमेश्वरसँग जीवन बिताउन सक्दैनौँ। हेर्नुहोस्, हामी यशैया 55:8 पढ्यौँ भने पनि हेर्नुहोस् है, यशैया 55:8 हामी हेर्नेछौँ है तँलाई। यशैया 55:8 कसैले पाउनु भयो भने पढिदिन पनि सक्नुहुन्छ।
किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ।
प्रभु हेर्नुहुन्छ, मेरा विचारहरू तिमीहरू, हाम्रो विचार चाहिँ के हो? हाम्रो विचार चाहिँ राम्रो खायौँ भने, मासु भात खायौँ भने ए शरीरमा शक्ति आउँछ, त्यो हाम्रो विचार हो है। हेर्नुहोस्, राम्रो मिठो मिठो परिकार खाइयो, मासु भात खाइयो, दुई चारवटा हो, दुई चार भेराइटी पनि खाइयो भने शक्ति आउँछ, म राम्रो हुन्छु, म स्वस्थ हुन्छु। यो कस्तो विचार हो? यो हाम्रो विचार हो। त्यही भएर हामी कहिलेकाहीँ यस्तो भोज खाउँ है भन्दाखेरि ए के खानु, मासु खानु, ठिक छ, त्यो गल्ती छैन हेर्नुहोस्। तर हाम्रो सोचाइ सुरुमै के आउँछ? मासु आउँछ कि, ठिक कुरा होइन। तर परमेश्वरको विचार, हाम्रो विचारमा परमेश्वर विचार फरक छ नि। परमेश्वर विचार चाहिँ के हो त? परमेश्वरले चाहिँ त्यो सागलाई पनि मासु जस्तै पोसिलो बनाउन सक्नुहुन्छ। आमेन। यो कुरा बुझ्नुपर्छ। परमेश्वर विचार फरक छ, हो, परमेश्वरको कामै फरक छ, हाम्रो भन्दा परमेश्वरले बढी काम गर्नुहुन्छ। जब हामी परमेश्वरमा त्यो प्रकारले भरोसा राख्छौँ, त्यो प्रकारले परमेश्वरले मेरो जीवनमा चाहिँ हो, मैले पानी खाँदा नि परमेश्वरले मेरो जीवनमा शक्ति दिनुहुन्छ। किन? किनभने मैले परमेश्वरको निम्ति त्याग गरेको छु नि त। मैले परमेश्वरको निम्ति त्याग गरेको छु। मैले आफ्नो निम्ति आफ्नो सुविधा, मैले आफ्नो सुविधा खोजेको छैन। हेर्नुहोस् त, यहाँ यो दानियलले र उसका तीनजना साथीहरूले आफ्नो सुविधा खोजेका भए परमेश्वरले यस्तो अचम्म काम गर्नुहुन्थेन। उनीहरूले त्याग गरेका छन्। हामी तपाईँले दिनुहुने दरबारीय खाना हामी खाँदैनौँ, बरु त्यो अरू साथीहरूलाई खुवाउनुहोस्, अरूलाई खुवाउनुहोस् र हामीलाई हेर्नुहोस्। हामी यदि उनीहरूभन्दा कमजोर देख्यौँ भने यहाँ हामी त्यो पनि पाउँछौँ। यदि हामी ती अरू खाएका मानिसहरूभन्दा कमजोर देख्यौँ भने बल्ल हामीमाथि तपाईँले के गर्नुहोस्, मलाई जे इच्छा लाग्छ। परमेश्वरमा भरोसा गरेको कुरा, परमेश्वरमा भरोसा गरेको कुरा परमेश्वरले गर्नु भएन भने कसको बेइज्जत भयो? परमेश्वर। मैले यसरी भन्छु, कहिलेकाहीँ मैले यो पनि भन्ने गरेको छु, प्रभु मैले यो सेवकाई तपाईँको निम्ति गर्दैछु भने, मैले त्यो दुःख तपाईँको निम्ति गर्दैछु भने भोलि म भोको भएँ भने कसको बेइज्जत? प्रभु तपाईँको नि बेइज्जत भयो। त्यस कारणले मलाई भोको नराख्नुहोस् प्रभु, मलाई अभावमा नराख्नुहोस्। किन मलाई अभावमा राख्ने भनेको कुरा के हो? प्रभुको बेइज्जत हो। हेर्नुहोस्, किन? किनभने हामीले परमेश्वरसँग भरोसा गरेर त्याग गरेर हिँडेका छौँ भने यो हामी हरेकको निम्ति हुने कुरा हो। किन?
प्रभुको निम्ति भनेर, प्रभुको निम्ति भनेर हामी प्रभुसँग हिँड्छौँ। एउटा उदाहरण लिउँ, हामी शनिबार होइन, हामी शनिबार सधैँ चर्च आउँछौँ नि। यदि हामी शनिबार चर्च आएर हामीलाई खानै गाह्रो भयो, हामीलाई जीवन जिउनै गाह्रो भयो, हामीलाई सङ्कष्टै आयो भने यो हाम्रो मात्रै बेइज्जत होइन, यो परमेश्वरको पनि हो। किन परमेश्वर भन्नुभएको छ नि, मलाई जाँचेर हेर, मलाई जाँचेर हेर। हामी जाँचेर हेर्छौँ, परमेश्वरको काम गर्छौँ, परमेश्वरको निम्ति हामी परिश्रम गर्छौँ भने अनि ती मानिसहरू कमजोर हुनु भनेको कुरा के हो त फेरि? परमेश्वर पनि कमजोर हुनु हो, परमेश्वर पनि कमजोर। त्यस कारणले परमेश्वर त कमजोर हुनुहुन्न, हुनुहुन्छ र हुनुहुन्न। परमेश्वर कमजोर हुनुहुन्छ। परमेश्वरको हात कहिले गल्छ, परमेश्वरको ज्ञान कहिले कम हुन्छ र परमेश्वरको बुद्धि कहिले कम हुन्छ र? हुँदैन, हेर्नुहोस्, हुँदैन। त्यस कारणले यहाँ के भन्दैछ, त्यस कारणले हामीले हेऱ्यौँ भने मन्जुरी दियो, हो मन्जुरी दियो। तब अब हामीले तल हेऱ्यौँ भने हेर्नुहोस् है, 16 पदमा हेऱ्यौँ भने हो, हामी हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ? यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। अब के भयो? सागपात। यो सबै कुरा हेर्नुहोस्, यो सबै कुरा घटना के हेर्नुहोस्, परमेश्वरसँग हिँड्ने मान्छेको प्रतिक्रिया हो यो। हेर्नुहोस्, परमेश्वरसँग हिँड्ने मानिसले के गरे? त्याग, बलिदान गरे, त्याग गरे, मिठा मिठा खानेकुरा छोडिदियो। हेर्नुहोस् त, कहिलेकाहीँ सेवकाईको कुरा यस्तै हो, कहिलेकाहीँ मण्डलीको कुरा पनि यस्तै हो। संसारले एकदम राम्रो राम्रो भनेको कुरा छोड्नुपर्छ, हेर्नुहोस्, हामी त्याग गर्नुपर्छ। संसारको निम्ति एकदमै महत्त्वपूर्ण भनेको कुराहरू हामीले त्याग गर्नुपर्छ। संसारको निम्ति एकदमै एकदमै ओहो त्यो गर्यो भने त कस्तो मजा हुन्छ होला है भन्ने कुरा त्याग्नुपर्छ। हेर्नुहोस्, त्यो त्याग्न सकेन भने परमेश्वरसँग हिँड्न सक्दैन। हेर्नुहोस्, त्याग्नुपर्छ। यहाँ हेर्नु न, मिठा मिठा खानेकुरा दाखमध्ये सबै छोडिदियो। अब के हुन्छ हेर्नुहोस्, अब के हुन्छ? छोडिदिएपछि के भयो त? अब समय आयो, 10 दिन चेक गर्यो हो, 10 दिन चेक गर्यो, समय आयो। समय आएर 20 पदमा हेर्नुहोस् त, राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे, अझै राज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। हेर्नुहोस् त के भएछ, साग खाएर पनि त के भएछ नि त, सबैभन्दा राम्रो भएछ नि। हेर्नुहोस् त, बल मासुमा मात्रै रहेछ र होइन रहेछ, बल के त दाखमध्यमा मात्रै रहेछ र होइन रहेछ, बल चाहिँ के अशुद्ध खानेकुरा मात्रै रहेछ र होइन रहेछ। हेर्नुहोस्, साग खाएर पानी खाएर पनि के भयो अरे सबैभन्दा। अझ हामी त्यहाँ हेऱ्यौँ भने हो, हामी हेऱ्यौँ भने 17मा लेखेको छ अझै, यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। अझै 15मा हामी पढ्यौँ भने के भन्छ, 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। हेर्नुहोस् त अझै 15ले, मिठा मिठा खाना खाएका अरू जवानहरूभन्दा उमेरमा उस्तै भयो। हेर्नुहोस्, अरू सबैभन्दा पुष्ट को देखिएछन्? साग र पानी खाने मान्छे, साग र पानी खाने मान्छे। हेर्नुहोस् त, त्यो साग र पानीमा किन यस्तो भयो? साग र पानीले भन्दा पनि परमेश्वरमा राखेको भरोसाले यस्तो भयो। हामी परमेश्वर राखेको भरोसाले, परमेश्वरमा गरेको त्यागले गर्दाखेरि परमेश्वरले हेर्नुभयो, ओहो यिनीहरूले मेरो निम्ति यत्रो ठुलो त्याग गरे। यो दानियल भन्नेले, यो शद्रक भन्नेले, यो मेशक भन्नेले, यो अबेदनगो भन्नेले मेरो निम्ति के गर्यो? मेरो निम्ति यो मिठो खाना छोडिदियो, यो मिठो खाना पनि छोडिदियो, यो मिठो खाना पनि छोडिदियो, यो दाखमध्ये छोडिदियो, यो दाखमध्ये छोडिदियो, यो पनि छोडिदियो। तर उसले के रोज्यो? उसले एउटा साग र पानी मात्रै रोज्यो। परमेश्वरले हेर्नुभयो, ओहो मेरो निम्ति कत्रो त्याग। यदि सायद यहाँ यिनीहरूले चाहिँ परमेश्वरले यस्तो काम नगराउनु भएको भए, हेर्नुहोस् है, परमेश्वरले यस्तो अचम्मको काम नगराउनु भएको भए 3 अध्यायमा र 10 अध्यायमा भएका ती अचम्म घटनाहरू हुने थिएनन्। 3 अध्यायमा र हो, 6 अध्यायमा। सायद परमेश्वरले दानियललाई यस्तो दर्शन पनि दिनुहुन्थ्यो। उनीहरूलाई दानियल यस्तो व्यक्ति भए कि उनले संसारको भविष्यको चारवटा साम्राज्यको बारेमा अगमबाणी गरेका छन्, ठुला ठुला अगमबाणीहरू गरेका छन्। यदि यहाँ दानियलले चाहिँ परमेश्वरसँग त्याग नगरेको भए, परमेश्वरमा त्याग नगरेको भए, परमेश्वरमा आफ्नो जीवन नदिएको भए पछाडिका यस्ता ठुला काम हुने थिएन। तपाईँ मेरो जीवनमा हामीले परमेश्वरसँग हिँड्न सुरु गऱ्यौँ, ठिक छ, हामी हिँड्न सुरु गऱ्यौँ, तर त्याग गर्न सुरु गरेका छौँ कि छैनौँ? हामी परमेश्वरसँग विश्वास गर्न त हामी सुरु गऱ्यौँ, तर त्याग गर्न सुरु गऱ्यौँ कि गरेनौँ? हेर्नुहोस् त, परमेश्वरसँग विश्वास गर्न त सुरु गऱ्यौँ, तर परमेश्वरको सङ्गति जान हामी सुरु गऱ्यौँ कि गरेनौँ? हामी सङ्गति जान पनि सुरु गऱ्यौँ, तर परमेश्वरलाई दिने हाम्रो भेटी हामीले चढाउन सुरु गऱ्यौँ कि गरेनौँ? हामी त्यो पनि सुरु गऱ्यौँ। हामीले खानेकुरामा बार लाउन सक्यौँ कि सकेनौँ? हाम्रो जीवन जाने ठाउँमा बार लाउन सक्यौँ कि सकेनौँ? हाम्रो जीवनमा त्याग गर्न सक्यौँ कि सकेनौँ? विश्वास त सुरु गऱ्यौँ, तर त्याग गर्न सक्यौँ कि सकेनौँ? तपाईँलाई म उत्साह दिन्छु, आज घर जानुहोस्, बेलुका घर जानुहोस्, मनन गर्नुहोस् र एउटा कपी लिनुहोस्, लेख्न सक्नुहुन्छ भने एउटा कपी लिनुहोस् र अरूलाई देखाउनु पर्दैन, तपाईँ आफ्नो निम्ति प्रभु मैले तपाईँलाई पाएर, प्रभु म विश्वासी भएर सायद मैले यो कुरा, यो कुरा, यो कुरा, यो कुरा मैले छोडेँ, मैले यो कुरा, यो कुरा, यो कुरा, यो कुरा मैले त्याग गरेँ तपाईँको निम्ति। बनाउन सक्छौँ हामी, त्यो लिस्ट बनाउन सक्छौँ। धेरै कुरा गर्नु पर्दैन, एउटा कुरा प्रभु मैले एउटा तपाईँमा आएर, मैले तपाईँमा विश्वास गरेर एउटा कुरा यो त्याग गरेँ मैले प्रभुको निम्ति। एउटा कुरा हेर्नुहोस् त, प्रभुको निम्ति यदि हामीले साँच्चै प्रभुको निम्ति एउटा कुरा, दुईटा कुरा, तिनवटा कुरा केही त्यस्तो छ भने प्रभुलाई भन्नुहोस् प्रार्थना, प्रभु यो मैले तपाईँको निम्ति हो। हामी कसैलाई भन्नु पर्दैन, तपाईँले मलाई देखाउनु पर्दैन, हामी कसैलाई भन्नु पर्दैन, किनभने हाम्रो व्यक्तिगत जीवनको कुरा हो। र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले अब मलाई हो, मैले यो त्याग गरेको कारणले, मैले तपाईँमा पछ्याएर प्रभु यो छोडेको कारणले मेरो जीवनमा कहिल्यै पनि प्रभु मलाई गाह्रो नबनाउनुहोस्। तपाईँको निम्ति गरेको त्यागको कारणले प्रभु मलाई कहिल्यै पनि लाजमा नपार्नुहोस्। प्रभु मैले तपाईँमा गरेको हो, तपाईँमा गरेको त्यागको कारणले गर्दाखेरि यो कुरा त्यागेको कारणले मेरो जीवनमा कहिल्यै पनि लाजमा नपार्नुहोस् भनेर प्रार्थना गर्नुहोस् त। प्रभुले तपाईँको प्रार्थना पक्का सुन्नुहुन्छ। आमेन। दानियलको प्रार्थना सुन्नुभयो। त्यही भएर भनेको छ कि यिनीहरूलाई के अरे 10 गुणा असल भेटाएर हेर्नुहोस् त, ती खाएका, टन्न खाएका, टन्न पिएका, मातेका, रमाइलो गरेका, सबै गरेका मानिसहरूभन्दा 10 गुणा राम्रो भेटाएर हेर्नुहोस् त। कहाँबाट आयो 10 गुणा? परमेश्वरबाट आएको। आमेन। परमेश्वरबाट आएको। यो बलिदानले गर्दा, यो त्यागले गर्दाखेरि हेर्नुहोस् है, म अन्तिम अन्तिममा छु है, अन्तिम अन्तिममा छु। 3 अध्यायमा हेर्नुहोस् त, अब 3 अध्यायमा यिनीहरूको जवाब के छ? 3 अध्यायमा हेर्नुहोस् है, यो 3 अध्यायमा 3:17 र म 18 म पढ्छु है, 3:17 र 18, दानियलको पुस्तक 3:17 र 18। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगो भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। महत्त्वपूर्ण कुराहरू चाहिँ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। आमेन। सुरुमा हेर्नुहोस् है, त्यागको कुरा, सुरुमा साग त्यागेका हुन् यिनीहरूले, साग दाखमध्ये मासु। हेर्नुहोस् है, सुरुमा एक अध्यायमा के त्यागे?
यिनीहरूले के त्यागे? यिनीहरूले मासु त्यागे, यिनीहरूले दाखमद्य त्यागे, यिनीहरूले यस्तै यस्तै। तर 3 अध्यायमा आउँदाखेरि 3 अध्यायमा आफ्नो जीवन त्याग्न दिँदैछ। तपाईँले हामीलाई यसो भन्नुहुन्छ भने बरु मेरो जीवन के गर्नु, म आगो भट्टीमा जान तयार छु, तर तपाईँको मूर्तिलाई म ढोक्दै ढोक्दिनँ, ढोक्दै ढोक्दिनँ। यो त्याग कहाँबाट आयो हेर्नुहोस् त, यो त्याग कहाँबाट आयो? अघि नै मैले भने नि, हाम्रो जीवनमा हामीले एउटा त्यागबाट सुरु गर्दै विश्वास अगाडि बढ्छौँ भने हेर्नुहोस्, एउटा त्यागबाट, सानो त्यागबाट हामी जीवन अगाडि बढाउँछौँ भने त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को ठुलो त्याग्नुपर्ने बेला आयो। सहज, एकदम ठिकसँग हामी त्याग्न सक्छौँ, एकदम ठिकसँग हामी इन्कार गर्न सक्छौँ, एकदम ठिकसँग ए ठिक छ म प्रभुको निम्ति यो पनि छोडिदिन्छु। किन? पहिला धेरै छोडेका छौँ नि हामीले, पहिला धेरै हामीले प्रभुको निम्ति छोड्दै हो, प्रभुको निम्ति यो पनि छोड्दै, प्रभुको निम्ति यो पनि छोड्दै, प्रभुको निम्ति यो पनि छोड्दै, यो पनि छोड्दै आएको छु भने अब मलाई अलि ठुलो आयो, यो केही पनि होइन, ल त छोड प्रभुको निम्ति। यहाँ यिनीहरू के छ अरे? आफ्नो ज्यान त्याग। हेर्नुहोस् त, यहाँ के हो? उनीहरूको के छ? हामीलाई थाहा छ प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ, हामीलाई थाहा छ प्रभुले हामीलाई बचाउनुहुन्छ, यो आगोको भट्टीबाट हामीलाई बचाउनुहुन्छ, तर बचाउनु भएन भने पनि केही छैन, म त्याग्छु। बचाउनु भएन भने केही छैन, म त्याग्छु। किनभने मसँग त्यो अनुभव छ कि मलाई प्रभुले काम गर्नुभएको हो। मैले साग खाँदाखेरि पनि प्रभुले मलाई चाहिँ 10 गुणा बुद्धि दिएको हो, पानी खाँदाखेरि प्रभुले मलाई धेरै काम गर्नुभएको, यस्तै यस्तै थुप्रै अनुभव छ मसँग। त्यस कारणले प्रभुले गर्न सक्नुहुन्छ, मलाई दिनुहुन्छ, जुटाउनुहुन्छ, सबै गरिदिनुहुन्छ, तर नगरिदिए तापनि केही छैन, फेरि नगरिदिए पनि छैन, तर म तपाईँले भनेको मान्दिनँ। अन्त राजालाई के भन्दैछन्? तपाईँले मलाई आगोको भट्टीमा हालिहाल्नुहोस्, हेर्नुहोस् त कत्रो त्याग, मेरो जीवन मर्नै परे पनि ठिक छ, हेर्नुहोस् म मर्न तयार छु, हो मेरो जीवन म मर्न तयार छु, तर तपाईँको अगाडि म के गर्दिनँ? घुँडा टेक्दिनँ। संसारको अगाडि म घुँडा टेक्दिनँ, पापको अगाडि म घुँडा टेक्दिनँ, नराम्रा कुराहरूको अगाडि म घुँडा टेक्दिनँ, परमेश्वरमा विश्वासमा खेर जान दिन्न। हामी कति भन्न सक्छौँ? त्याग हो, यो पाप हो भनेर थाहा पायो, म यसलाई म यो गर्दैन, म गर्दिनँ। हामी कति भन्न सक्छौँ? म संसारको अगाडि म घुँडा टेक्दिनँ, हो संसारकै रीतिरिवाज म घुँडा टेक्दिनँ यिनीहरूको अगाडि। हामी कति भन्न सक्छौँ? प्रभुले नचाहनु भएको कुरा, प्रभुले नचाहनु कुरा म गर्दिनँ। हामी कति भन्न सक्छौँ? किनभने तपाईँ र हाम्रो जीवनमा यस्ता कुराहरू आइ नै रहन्छन्। तपाईँ र हाम्रो जीवनमा हेर्नुहोस्, तपाईँ र हाम्रो जीवनमा यस्तो त्याग्नुपर्ने कुराहरू हाम्रो जीवनमा आइ नै रहन्छ, आइ नै रहन्छ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ यो कुरा। म विश्वासी भएर बाइबल कलेज पढ्न जान थालेँ, मेरो ठुलो दाइले मलाई भन्थ्यो यो बौलायो। त्यो बेलामा यदि मैले ठिकै छ म बौलाएँ म गएँ भनेर नहिँडेको भए आज म यहाँ हुन्थिनँ। त्यो बेला मैले सानो त्याग नगरेको भए आज म यहाँ हुन्थिनँ। हरेक विश्वासीको जीवन यस्तै हो। हेर्नुहोस्, हरेक विश्वासीको जीवन हामी हरेकसँग यस्तो अनुभव छ, हामी हरेकसँग यही अनुभव छ, हामीले केही न केही त्याग गरेका छौँ। तर यसलाई हामीले सँगाल्दै सँगाल्दै प्रभुसँग हिँड्दै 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 जब जान्छौँ, हामी माथिल्लो लेभलमा कहिलेकाहीँ यस्तै त्याग दिनुपर्ने अवस्था आउँछ। यस्तै त्याग हेर्नुहोस् त, जीवनको त्याग हेर्नुहोस् त, आफ्नो खानाको त्याग हेर्नुहोस् त, आफ्नो आफ्नो सुख सुविधाको त्याग हेर्नुहोस् त, आफ्नो निम्ति भन्दा प्रभुको निम्ति जिउने त्याग, आफ्नो प्रभुको निम्ति जिउने। यस्तो त्यागको बेलामा प्रभुले हामीलाई चाहिँ के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। त्यस कारण विश्वासीहरू हामी हो, हामी भोलि के हुन्छ, हामी भोलि के हुन्छ, पर्सि के हुन्छ हामी जान्दैनौँ। तर जब हामी यसरी काम गर्दै जब हामी यसरी हिँड्दै जान्छौँ, परमेश्वरको निम्ति सँगसँगै परमेश्वरसँग हिँड्दै जान्छौँ, हामी केही कुरा त्याग गर्दै जान्छौँ, परमेश्वरले हाम्रो जीवनमा अचम्म र उदेकले काम गर्नुहुन्छ। आमेन। उदेकले काम गर्नुहुन्छ। यहाँ यही कुरा भएको छ। दानियलको पुस्तक मैले भने दानियलको पुस्तक फेरि बेलुका पढ्नुहोस् र बेलुका तपाईँले त्यो सोच्नुहोस् त, म विश्वासी भएपछि मैले के त्याग गरेको छु? कि हामी विश्वासी पनि भएका छौँ, फेरि यता संसारको पनि सबै गरेका छौँ, यता पापको पनि सबै गरेका छौँ, यसमा पनि हामी घुँडा टेकेका छौँ, यो पनि गरेका छौँ, यो पनि गरेका छौँ, अनि फेरि प्रभुलाई प्रभु पनि भनेका छौँ। यसरी हाम्रो उन्नति हुँदैन। यसरी हामी परमेश्वरमा सँगै हिँड्न सक्दैनौँ। यसरी परमेश्वरको आशिष हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारण येशूले मत्ती 19:29 यसरी भन्नुहुन्छ। अन्तिममा मत्ती 19:29, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ।